वाइलक्स वाइलक्स साथीभाइ हो, भ्यू टावर हामी आइपुग्यौँ है। धेरै चोटि घुम्यो, बाटो धेरै भुलभुलैया, घुम्ने ठाउँ रहेछ यताउता। आजीबाट ढोक्यो यार, मासु नखाने के भएछ होइन। ल साथी भनिदेऊ केही, फर्स्ट टाइम आएको होइन तिमीहरू, कस्तो लाग्यो?
के भन्नु,
ओ my goodness साथी हो, लु हेर्नुहोस् है के हो, के को बारेमा भनेको साथीले भनेर। ल गाइस हेर्नु न, हामीलाई यस्तो पानी पर्न थालिसक्यो। कहाँको पानी आएको छिटाएको यस्तो छ,
ठुलो भएर
मजा मजा यस्तै रहेछ अरुण नदीको किनारा। यस्तो पानी पौडी खेल्न जानु भने चाहिँ नि म थोडा तर्सिन्थेँ अरे क्या,
किन चिसो छ?
यस्तो देखिरहेको छैन। त्यसले गर्लफ्रेन्डको नाम लेख्छु यसो खोला किनारमा आएर, अब म आफ्नै भ्लगको नाम लेखेर जान्छु, यसो सब्सक्राइब गरिदिनुहोस् अरे। हजुर साथीभाइ हो, अहिले चाहिँ हामी पाक्रीबास बजार, पुरानो बजार होइन त, के बजार भन्छ पाक्रीबासको एकदम पुरानो बजार। सुर्ती पाउने ठाउँ एकदम फेमस सुर्ती यहाँको। के चाहिँ ल हामी उहीँ गएर हेर्छौँ के कस्तो छ। हजुर
फोहोरमा चितुवा देखेछौ?
चितुवा?
देशी चितुवा।
देशी चितुवा। ओके let's move. कट्टुमा आइरहेछ जाडोमा, जाडो जाडो भयो। कहाँ चितुवा एक लाएर यस्तो कुरा गरेर हुन्छ तपाईँले?
देशी भनेको बुझ न, देशी चितुवा भनेको।
ओके देशी चितुवा बुझेँ मैले। ल सुर्ती किन्नु पाँच, सुर्ती किन्न आएको न, सुर्ती खाइदेऊ न। ल यही हो पाक्रीबास बजार।
बुढा मामाले गयो भने सुर्ती न सुर्ती छ।
सही हो।
के किन्ने अरे हामी अब?
काँक्रो छ अरे, अघि काँक्रो ल्याउनु भएको छ अरे। ल खुकुरीहरू पाइयो साथीभाइ हो, कसैलाई कट्ना हान्नु मन लाग्यो भने कट्टा हान्नु पायो। त्यसलाई त्यस्तै उस्तै हो, हानिन्छ घुमिन्छ। ल, सुनचाँदी रहेछ यहाँनिर छप्प। ल लोकल यहाँनिर साथीभाइ।
भोलि के खुवाउँछ त्यस्तो के खुवाउँछ सब्जी के पकाउनु?
सब्जी जे हुन्छ, कोपीहरू,
फुलकोपी, बन्दाकोपी,
फुलकोपी साग,
फुलकोपी
त्यत्रो ठुलो बजार त होइन, यसो ठिक्क सानो सानो चिटिक्क परेको अलिअलि ठिक्क सामानहरू पाउने। बिहान लाग्दा चाहिँ अलिक ठुलो, अहिले त हामी दिउँसो 10-11 बजिहाल्यो। हजुर गाइस, बाटो यस्तो छ, हुस्सो परेर हुस्सो कडा आइरहेको छ। हामी लाग्दैछौँ भ्यू टावर, पाक्रीबासको भ्यू टावर। अब घर एकछिनतिर हामी लाग्छ होला, अलि उँधोतिर, अलिक अरुणतिर लाग्छ बसु साइड हेर्ने my goodness चिसो। यता घुम, अब घुमेको घुमेको छ साथीभाइ हो, बाटो थाहा छैन, बाटो नि राम्रो छैन, बाटै छैन जस्तो छ,
बाटो कस्तो छ? बाइकले चाहिँ तानिरहेको।
गाह्रो पऱ्यो। लो नानी लो, के आइलाग्यो यो? बिस्तारै बिस्तारै। स्वर्ग छ नि ठाउँ त, तर भ्यू टावर छिर्न नपाउने रहेछ। यस्तो बबाल छ नि। ओहो के छ भन्दा अरू सबभन्दा खास कुरो म हातपट्टि लगाएर हिँडिरहेको छु कि। यो चाहिँ पानी ट्याङ्की रहेछ, कुन चाहिँको टावर छ, बबाल रहेछ, बबाल ठाउँ त। यस्तो हुस्सु उडिरहेछ नि सर र र र र बबाल। मन पऱ्यो, हेर्नु पऱ्यो। अब हामी उताबाट घुमेर जान्छ, हामी रङबाट आइछौँ, केही छैन, हेरिदिनु पऱ्यो, मन पराइदिनु पऱ्यो। एउटा सर्ट हान्छु फोटो यहाँबाट हामी प्लट। आँखा चाहिँ कस्तो आइरह्यो होला। जस ठाउँ चाहिँ साथीभाइ हो, पिस बबाल छ, बबाल ठाउँ चाहिँ चिक्ना रहेछ।
125।
बानो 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 बानो।
साइडमा राखेको हिँड्दै जानु पऱ्यो।
सही रहेछ।
ठाउँ चाहिँ यार लास्टै मन पऱ्यो मलाई।
यहाँनिर चाहिँ दामी फोटो हान्नुपर्छ।
त्यहाँ माथि बसेर आयो। लास्टै दामी। ल भाइ, कस्तो लाग्यो भन्दै प्रतिक्रिया दियो भाइ।
बबाल बबाल, एकदम बबाल।
अनुहार त काटाको नआएको। ल साथीभाइ हो, भ्यू टावर हामी आइपुग्यौँ है। धेरैचोटि घुम्यो, बाटो धेरै भुलभुलैया, घुम्ने ठाउँ रहेछ यताउता। आहा जिब्रो ढोक्यो यार, मासु नखाने के भएछ होइन।
9 दिन।
सो भ्यू टावर हेर्नुहोस् त्यहाँ छ, यस्तो भ्यू टावर एकदम मजाको पिस ठाउँ, यस्तो मजाले। जे होस् अरू चाहिँ के होइन, मेरो देखेँ मैले देखेको चाहिँ जोडी आउने ठाउँ देखेँ क्या, जोडी अनि पिकनिक खान आउँदो रहेछ मान्छेहरू, आगो सागो बाल्यो क्या, बस्न सस्ताको अब चिसो पानी पऱ्यो भने बस्नको व्यवस्था नि रहेछ एक त। अनि जोडी आउने ठाउँ देखेँ मैले चाहिँ, एक खास गरी चाहिँ जोडी क्या, झाडी साडी यस्तो यस्तो त्यस्तै हो, हेर्दै गर्नु पऱ्यो। एकछिन हामी भ्यू टावरमा चढेर देखाउँछु यता कस्तो रहेछ।
Seriously, what is this place?
Look at this guys, सही छ नि सर कस्तो आएछ फस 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 केही देखिँदैन। के छ मेरो भाइ?
मेरो भाइ
के आइला यस्तो अलिअलि देखिन्छ। हामी भ्यू टावर टपमा छौँ। अब तल गएर यसो भिडियो सिडियो भिडियो फोटो खिच्छौँ एक दुईवटा, त्यसपछि लाग्छौँ हामी। त्यति नै हो, के भन्नु छैन, हेर्दै गर्नु पऱ्यो, भ्लगलाई मन पराइदिनु पऱ्यो। सो त्यति राम्रो व्यवस्था हुन्छ छैन, हिलो फोहोर सोहोर रहेछ। सो यो भ्यू चाहिँ बबाल देखिरहेछ, तर अरुण देखिरहेछ अलिअलि। अब हामी जान्छौँ होला अरुण।
ऐसा खुला नहीं छोड़ने का, मैं भाग गया तो मत। हाँ ठीक है ठीक है।
दाजुभाइ मित्रहरूलाई सबैलाई सम्पूर्णलाई फेरि पनि नमस्ते। यो बहिनी हाँसी देखाइदियो त, यो बहिनी हाँसी किन हाँसी? बहिनी हाँस्दैछ, लडी बहिनी लडी। केही छैन, एकदम रमाइलो रहेछ दृश्य बसेर हेर्न। चिसो मान्छेहरू पिकनिक खाइरहेछन्, देखाउँदै साथी पिकनिक खाएर रियाक्ट जुम हान्दैन खाइरहेछन् साथी केटाहरू पनि घुम्न आउँदै रहेछन्। बसिरहेको छु, घुमिरहेको छु। अब जान्छौँ हामी चाहिँ, पार्टीहरू जानुभयो, घर जान्छु, अनि तल अरू साइड पनि जान्छु होला। अब भ्लग चाहिँ एक दुईवटा पार्ट गरेर आउँछु होला, त्यो हेरिदिनु पऱ्यो, मन पराइदिनु पऱ्यो।
कोरेछु चित्र तिम्रै।
ल साथीभाइ, अब चाहिँ हामी भ्यू टावरबाट यसो रमाइलो घुमघाम भ्रमणबाट अब लाग्यौँ हामी। अब तलतिर पार्क पनि जान सक्छौँ हामी, नजानु पनि सक्छौँ। घरबाट पनि फोन आउँदैछ, तल पनि जानुपर्ने। अहिले बज्यो ठ्याक्क 12:15 भएछ, मध्य दिउँसो। अब लाग्यौँ हामी यहाँबाट। हेर्दै गर्नु पऱ्यो, मन पराउनु पऱ्यो भ्लगलाई, यसो साथ सपोर्ट गर्नु पऱ्यो साथीभाइ हो, नगरे पनि केही फरक पर्दैन।
3 hours later.
ल साथी भनिदेऊ केही, फर्स्ट टाइम आएको होइन तिमीहरू, कस्तो लाग्यो?
के भन्नु अब, स्पिचलेस, भन्ने शब्दै छैन।
ओ my goodness साथी हो, लु हेर्नुहोस् है के हो, के को बारेमा भनेको साथीले भनेर। ल सो अब हामी अहिले अरुण नदी मासतिर छौँ, एक घुम्ती मासतिर छौँ अरुण नदीदेखिको। सटो भिड छ अरुण नदी, त्यहाँ पारी पर छ, त्यहाँ पुल हल्का देखेको छ, त्यस्तो साह्रो छैन देखेको चाहिँ सट्टसँगले। अब हामी त्यहाँ लेकुवा जान्छौँ, एकछिन घुम्छौँ हेर्छौँ। त्यहाँदेखि उता गइँदैन, खाँदबारीतिर पनि गइँदैन, बस्तीतिर पनि गइँदैन। लास्टै घाम छ है, गर्मी चाहिँ लास्टै हुने, यहाँ पनि लास्टै हुने होइन, फुट्ने गरी गर्मी छ, टाउको फुट्ने गरी। तर ठाउँ चाहिँ बबाल छ, यस्तो सही देखेको छ नि तपाईँलाई यो चट्टो छ नि हरियाली, अगाडि टक्क नदी सही छ।
त्यसै गर्न मिल्दैन क्या,
अब हामी पुल्चो चढ्छौँ। के अरे साथी भन्दै त?
वर्डमा डिस्क्राइब गर्नै नमिल्ने छ क्या।
ल अनि सक्छ त कसैले हामी यसरी घुम्न कसरी सक्छ? लु हेर्नु त ब्याकग्राउन्ड कस्तो सही छ, हेर्दै गर्नु पऱ्यो भ्लगलाई। अब हामी लेकमा पुगेर भेट्छौँ है त। लेकुवा बजार साथी, हेलो लेकुवा बजार हेऱ्यो साथी। भट्याएको नभट्याक यहाँ साइड रोक अब।
तल जाउँ
दुईवटा बाटो छिर्छ है। उता जान्छ फेरि खाँदबारी, यता जाने भोजपुर बाटो जाने बाटो।
अनि तल जाने होइन,
तल जाउँ न त। लेक बजार भनेको यही हो। ल साथीभाइ हो यो पुल होइन होइन, रोड क्रस गरेर रोकौँला गाडी। खोलामा यसो हेरौँला, पानी छौँला, मुख धोउँला अरुणको पानीले। धमिलो पानी अरुणको पानीले, अरुणको पानी हो। ल यो हो अरुण नदी साथीभाइ हो, अरुण नदी। अरुण नदी माथि छ। फेरि बजार अरे भोजपुर 65 किलोमिटर।
कहाँबाट तल
रोक्नु कता रोक्नु
यहाँ
रोक्न कता एकछिन खानुपर्छ, एकछिन रोक्नुपर्छ।
यहाँ
ल साथीभाइ हो, हामी चाहिँ अब अहिले खाजासाजा यसो बगरमा बसेर खाइएर ओहो माछा, औ माछा पक्रेको हेरौँ न त। हो बबाल आउँदो रहेछ। त्यहाँ एकजना ब्रदरले माछा पक्र्नु आउँदैछ अरुण नदीमा। फर्स्ट टाइम कि होइन, लगभग फर्स्ट निकैचोटि आइयो आउनु त, र पनि भ्लग चाहिँ फर्स्ट टाइम अरुण नदीमा। यो भाइ चाहिँ फर्स्ट टाइम आएको हो। बुझा भाइ यसो अरुणको पानी छु।
फोहोर त के छ,
फोहोर त्यस्तै हो नि त। अब माछा पकाउनु हुँदैछ त्यहाँनिर। परेछ परेन टक्क पुल मुनि छौँ अहिले चाहिँ हामी। गाडी तर्ने यो भोजपुर जाने पुल। चट्ट पानी चाहिँ एकदम धमिलो। यसो जाउँ न त। ल त साथी, यसो म पानी छुन्छु अलिक। आइज न।
एडजस्ट गर्नु पऱ्यो नि।
आम्बो यस्तो पानीमा पौडी खेल्न जानु भने चाहिँ नि म खोला तर्सिन्थेँ अरे क्या।
किन चिसो छ?
यस्तो देखिरहेको छैन। पानी कालो कालो आयो फेरि। माछा पक्रेको हेर्नुपर्छ अब एकछिन, अनि लाग्नुपर्छ एक दुईवटा फोटोसोटो खिचौँ। हेर्दै गर्नु पर्यो। ल माछा पकाउनु त्यसै हेर्नु पर्यो। यसले गर्लफ्रेन्डको नाम लेख्छन् यसो खोला किनारमा आएर। अब म आफ्नै भ्लगको नाम लेखेर जान्छु, यसो सब्सक्राइब गरिदिनुहोस् अरे। भ्लग पनि अब हान्दैछु। ला भ्लग खिच्नु झन्डै बिर्सिदिएको साथीभाइ हो। यस्तै छ, हेर्दै गर्नु पर्यो। हामी एक दुई एकछिन फोटोसुट गर्छु अनि अब लाग्छौँ।
मेरो छाया र मेरो एक्लोपन, मेरा दुई मित्रहरू छन् धेरै मात्तेको अन्धकारमा।
यसरी गाइस हेरौँ न, हामीलाई यसो पानी पर्न थालिसक्यो। कहाँको पानी आएको छिटाएको यस्तो साह्रो
ठुलो पो भएर छ।
मजा मजा। यस्तै रहेछ अरुण नदीको किनारमा बसेर फोटो खिच्दा। हेर्दै गर्नु पऱ्यो, मलाई एकदम बबाल ठाउँ। तर पानी चाहिँ धमिलो एकदम, बर्खा पनि हो त्यही भएर पनि।